दर्शकबिन, आज मङ्सिर 12 गते विश्वविख्यात समाज सुधारक सन्त रामपालजी महाराजको नेपाल स्थित जनकपुर आश्रममा अहिले हामी छौँ। यहाँ आज 3 दिनको कार्यक्रमको दौरानमा आज हामी अन्तिम दिन यो अहिले जुन दिव्य धर्मयज्ञ दिवस भइराखेको छ, यहाँ थुप्रै साधु सन्त रामपालजी महाराजका अनुयायीहरू भजन भण्डारा गरेर कोही गइसकेका छन् भने कोही जाने क्रममा छन्, कोही टाढा टाढाबाट आएकोले आज रात यहीँ बसेर भोलि बिहानै जाने तर्खरमा हुनुहुन्छ। त्यस्तै क्रममा यहाँ अहिले काठमाडौँबाट आएको भने हामीले जानकारी पायौँ। एकजना सन्त रामपालजी महाराजका अनुयायी हुनुहुन्छ, उहाँसँग केही कुरा सोधेर हजुरहरूलाई जानकारी गराउनेछौँ। नमस्कार हजुर,
सच्चा हजुर।
के नाम होला हजुरको?
मेरो मनोज दास।
हामीले जानकारी पायौँ हजुर काठमाडौँदेखि आउनुभएको छ होइन?
हजुर हजुर, काठमाडौँबाट आएको छु।
त्यति टाढा लगभग 200 किलोमिटरभन्दा बढी नै छ काठमाडौँदेखि यहाँसम्मको यात्रा। त्यति टाढा आउनुभयो होइन यो दिव्य धर्म यज्ञ दिवसमा सहभागी हुनलाई। त्यति टाढादेखि तपाईँ मात्र होइन, यहाँ लाखौँको सङ्ख्यामा हामीले देख्यौँ 3 दिनको रिपोर्टिङ गर्ने क्रममा त्यति टाढादेखि आउनुभएको छ होइन। दिव्य धर्म यज्ञमा आउँदा फाइदा चाहिँ के हुने?
यसमा आउँदाखेरिको फाइदा भनेको चाहिँ यो एउटा ठुलो यज्ञ हो। यसमा चाहिँ हामी हिँड्दाखेरि जुन अश्वमेघ यज्ञ चाहिँ जुन ऋषिमुनिहरूले वर्णन गर्नुभएको छ, त्यो चाहिँ अश्वमेघ यज्ञको चाहिँ एक पाइला हामी जब जब यो के अरे समागमको लागि, यो गुरु दर्शनको लागि हामी चाल्छौँ, त्यो एक कदम बराबर चाहिँ एक अश्वमेघ यज्ञ बराबर चाहिँ हुने रहेछ। त्यही कारणले त्यो यज्ञ पनि प्राप्ति होस् र यहाँ आएर सेवा गर्न पाइयोस्। परमात्माको यो विशाल भण्डारा चलेको छ, यो भण्डारामा चाहिँ सहभागी भएर प्रसाद ग्रहण गरौँ र यहाँ सेवा पनि गरौँ भनेर चाहिँ उपस्थित भइएको हो। यो समागम चाहिँ खास चाहिँ आजभन्दा 600 वर्ष अगाडि, लगभग 600 वर्ष अगाडि चाहिँ कबीर साहेब, जुन परमात्मा कबीर साहेब हुनुहुन्छ, उहाँले चाहिँ 18 लाख व्यक्तिहरूलाई काशीको चाहिँ त्यो चौपटको बजारमा चाहिँ टेन्ट टाँगेर सतलोकबाट पकाएको पुरा भोजनहरू विभिन्न परिकारहरू चाहिँ ल्याएर 18 लाखलाई 3 दिनसम्म कन्टिन्यू भोजन गराउनु भएको थियो। सँगसँगै एउटा दोहोर र एउटा मोहर भनेर सुनको 1 तोलाको सिक्का र त्यसमा चाहिँ पस्मिनाको जुन राम्रो सल भनेर चाहिँ त्यतिखेरको बेलाको एकदम चाहिँ किमती सल त्यो दिएर चाहिँ 3 दिनसम्म सबैलाई भोजन भण्डारा गरेर 18 लाखलाई एकदम तृप्त गर्नुभएको थियो। त्यसैको सम्झनामा यो चाहिँ दिव्य धर्म यज्ञ दिवस भनेर अहिले यहाँ आयोजना गरिएको छ र यो चाहिँ एकदमै राम्रोसँग चाहिँ सफलतापूर्वक चाहिँ सम्पन्न भएको छ।
हजुर सन्त रामपालजी महाराजको अनुयायी हुनुहुँदो रहेछ होइन। हजुरले सन्त रामपालजी महाराजसँग दीक्षा लिएर भक्ति साधना सुरु गर्नुभएको कति भयो हजुर?
मैले सन्त रामपालजी महाराजजीबाट नाम दीक्षा लिएर भक्ति सुरु गरेको लगभग 10 वर्ष भयो।
10 वर्षदेखि हुनुहुँदो रहेछ होइन। रिपोर्टिङको दौरानमा हामीले यहाँ देश तथा विदेशबाट आएका थुप्रै सन्त रामपालजी महाराजका अनुयायीहरूलाई सोद्धाखेरि थाहा पायौँ कि सन्त रामपालजी महाराजसँग नाम दीक्षा लिएर भक्ति गरेपछि उहाँहरूले आफ्नै अनुभव पनि बताउनु भयो कि धेरै चमत्कारिक लाभहरू भयो, असाध्य रोगहरू निको भयो, भूतप्रेत बाधा थियो जुन विज्ञानले डाक्टरले पनि उहाँहरूलाई समस्या समाधान गर्न सक्नुभएको थिएन, धेरै चमत्कारिक लाभहरू भयो भनेर चाहिँ हामीले जानकारी पायौँ। त्यस्तो कुनै तपाईँलाई पनि त्यस्तो कुनै चमत्कारिक लाभ, त्यस्तो कोही अनुभव छ?
यस्तो त अब धेरै नै छ, पल पलमा लाभ भइराखेको हुन्छ। यो सद्भक्ति गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो हामीले नचिताएको कुराहरू, न त्यो कल्पनाभन्दा बाहिरको कुराहरू चाहिँ तुरुन्तै हामीलाई धेरै भइराखेको हुँदो रहेछ। कति घटनाहरू, दुर्घटनाहरू टरिराखेको हुँदो रहेछ र असाध्य रोगहरू भयो, आफ्नो चाहिँ यो शारीरिक समस्याहरू भयो, मानसिक समस्याहरू भयो र अरू आफ्नो चाहिँ जुन कारोबारहरूको कुराहरू भयो, यी कुराहरू पनि त्यो समस्या एकातिर हुँदा हुँदै पनि जब भक्तिमा हामी जोडिन्छौँ, त्यो जोडिसके पछाडि त्यो समस्याहरू भक्तिको प्रभावले र त्यहाँ गरिएको सेवा, त्यो पुण्यको प्रभावले चाहिँ आफै हटेर जाँदो रहेछ। त्यस्तो खालको लाभहरू त धेरै नै भएका छन्। जस्तो शारीरिक रूपमा चाहिँ कति चाहिँ समस्याहरू थिए, ती समस्याहरू पनि समाधान भएका छन् मेरो। अब त्यो धेरै छन्, अनगिन्ती छन्, प्रत्येक दिन दिन भइराखेको हुन्छ, त्यो काउन्टै गर्न सकिँदैन।
साधु सन्त धेरै छन् होइन, धेरैले धेरै अनुयायीहरू पनि बनाएका छन्, तर सन्त रामपालजी महाराजबाट नाम दीक्षा लिएपछि नै धेरै अनुयायीहरूबाट हामीले जानकारी पायौँ होइन। यो सम्भव चाहिँ कसरी हुन्छ? कुनै आधार प्रमाण, वैज्ञानिक प्रमाण कुनै दिन सक्नुहुन्छ?
यसको चाहिँ खास के रहेछ वास्तविकता भन्दाखेरि मैले गरेको अनुभवमा चाहिँ यो सद्भक्ति गर्दाखेरि चाहिँ यसमा वास्तवमा हामीले यसको जुन जसरी बिजुलीको चाहिँ यो कनेक्सन लिँदाखेरि हामीले पावर हाउसबाट, थर्मल प्लान्टबाट चाहिँ त्यो इलेक्ट्रिसिटी चाहिँ सप्लाई हुन्छ तपाईँको चाहिँ कहाँ भन्दाखेरि सब स्टेसन, त्यस पछाडि आएर तपाईँको चाहिँ ट्रान्सफर्मर हुँदै घर घरमा पुग्छ जसरी। त्यसै गरी चाहिँ त्यो यदि इलेक्ट्रिसिटी सही सलामत कसैले लाइन लिएको छ घरमा भनेदेखि त्यसले गएर घरमा बिजुली बत्ती पनि बाल्छ, त्यसले चाहिँ पङ्खा पनि चलाउँछ, टिभी पनि चलाउँछ, कुलर सबै चलाउँछ। जस्तै यो सद्भक्ति लिँदा गर्दाखेरिको अवस्था भनेको चाहिँ जो तत्त्वदर्शी सन्त हुनुहुन्छ उहाँ चाहिँ त्यो परमात्मा कबीर साहेबबाट चाहिँ आधिकारिक रूपमा चुनिएर पठाएको सन्त हुनुहुँदो रहेछ र उहाँलाई चाहिँ त्यो सत्यलोकबाट त्यो परमपिता परमात्माबाट चाहिँ त्यो थर्मल प्लान्टबाट चाहिँ पावर चाहिँ सप्लाई भएको हुँदो रहेछ। त्यो सद्गुरुबाट चाहिँ जब हामीले नाम दीक्षा लिन्छौँ उहाँको शब्द शक्ति चाहिँ हामीमा प्रवेश गर्दो रहेछ। जुन त्यो बिजुलीको चाहिँ कनेक्सन जसरी आएको छ त्यो शब्द शक्तिले चाहिँ जब हामीमा प्रवेश गर्छ त्यसले एक त हाम्रो पापहरू नाश गर्छ र अर्को कुरा त्यो शब्द शक्तिले चाहिँ गर्दाखेरि हामीभित्र चाहिँ तपाईँको नयाँ ऊर्जा चाहिँ तपाईँको सञ्चार हुने र हामीले त्यो उहाँले बताउनु भएको 5 यज्ञ छ, जस्तो त्यो 5 यज्ञहरूको हामीले चाहिँ साधना गर्दाखेरि र उहाँले दिएको मन्त्र दीक्षा चाहिँ हामीले प्राप्त गरेका जुन हुन्छौँ त्यसको चाहिँ भक्ति गर्दाखेरि चाहिँ त्यसै गरी चाहिँ तपाईँको बिजुलीको चाहिँ जुन बत्ती बल्यो, पङ्खा चल्यो, त्यस्तै गरी चाहिँ हामीले पनि लाभ हुने रहेछ।
हजुरले सतभक्ति भन्नुभयो होइन, हाम्रा दर्शकहरू जान्न चाहन्छन् कि यो सतभक्ति भन्नुभयो, खास सतभक्ति भनेको के हो?
यो सतभक्ति भन्नाले चाहिँ जुन हाम्रो वेद पुराण जुन धर्मशास्त्रहरू छन् त्यो शास्त्रले हामीलाई गर्नु भनेको काम मात्रै गर्ने र त्योभन्दा बाहिर गएर नगर्ने, जुन पूर्ण परमात्मा हुनुहुन्छ, जुन एकको मात्रै पूजा गर्ने, जुन मूल हुनुहुन्छ त्यो मूल परमात्माको पूजा गर्ने, उहाँको मात्रै भक्ति गर्ने, त्यसैलाई नै हामी सद्भक्ति भनेर चाहिँ जान्दछौँ।
अनि हामी सुन्दछौँ कि सन्त रामपालजी महाराजले ब्रह्मा विष्णु महेशको भक्ति छोडाउनुहुन्छ, यसमा तपाईँको अनुभव?
उहाँले ब्रह्मा विष्णु महेशको भक्ति छोडाउने होइन कि उहाँहरूको भक्ति साधनालाई चाहिँ सही रूपमा चाहिँ गर्नको लागि चाहिँ हामीलाई सत्मन्त्र चाहिँ दिनुहुन्छ। हामीलाई हाम्रो सन्त रामपालजी महाराजजीले, उहाँ गुरु महाराजजीले हामीलाई भन्नुहुन्छ कि पहिला तिमीहरू बिहान उठेपछि ब्रह्मा विष्णु शिवजी दुर्गा गणेश यिनीहरूको पहिला वन्दना गर, यिनीहरूको जप गर, यिनीहरूको चाहिँ साधना गर, त्यसपछि मात्रै अनि सद्गुरुको चाहिँ उपदेश सुन्नु भनेर भन्नुहुन्छ भने उहाँले ब्रह्मा विष्णु शिवजीको भक्ति छुट्याउनु त प्रश्नै रहँदैन। उहाँले साथसाथै चाहिँ ब्रह्मा विष्णुसँग के महेशलाई पनि लिएर हिँड, उहाँहरूलाई छोड्ने काम नगर भन्नुहुन्छ। जस्तै चाहिँ एउटा रुखको चाहिँ एउटा चाहिँ के अरे हाँगालाई चाहिँ छोड्दाखेरि तपाईँको चाहिँ त्यसमा फल लागेको हुन्छ, त्यो फल चाहिँ तपाईँको चाहिँ काटेर फाल्दाखेरि त्यसको त त्यो फल हामीले त पाएनौँ होइन। त्यस्तै चाहिँ उहाँले चाहिँ यो ब्रह्मा विष्णु शिवजी पनि एउटा रुखमा चाहिँ 3वटा हाँगाहरू हुन्, त्यही भएर हामीले छोड्न मिल्दैन भनेर उहाँले बताउनु भएको छ। उहाँले हामीलाई ब्रह्मा विष्णु शिवजीसँग चाहिँ छुटाउनु हुँदैन।
सन्त रामपालजी महाराजसँग दीक्षा लिएर भक्ति गर्नलाई दीक्षा लिनलाई शुल्क चाहिँ कति तिर्नुपर्छ हजुर?
अहिलेसम्म तपाईँको चाहिँ मैले योभन्दा अगाडि पनि केही साधु सन्तहरूकोमा गएर नाम दीक्षा लिएको थिएँ, इन्डिया पनि गएर लिएको थिएँ, जहाँ सन्त रामपालजी महाराजकोमा पुग्नुभन्दा अगाडि गएको थिएँ, त्यहाँ काहीँ 20,000 काहीँ 30,000 तिरेर साधना गरेको थिएँ। तर सन्त रामपालजी महाराजजीकोमा जाँदाखेरि मैले 1 रुपियाँ शुल्क पनि तिर्नु परेन। त्यहाँबाट नाम दीक्षा लिइसके पछाडि पूजाको लागि हामीलाई जोतको लागि चाहिने फोटो, माला, मन्त्रको कार्ड यी सबै निःशुल्क प्राप्त भयो र खाँदाखेरि त्यहाँ गएर बस्दाखेरिको अवस्थामा पनि निःशुल्क बस्न र आएर निःशुल्क भोजन भण्डारा गरेर चाहिँ पठाइन्छ, कुनै शुल्क लाग्दैन, पुरै निःशुल्क छ।
एउटा आश्चर्य यो 3 दिनको रिपोर्टिङको दौरानमा के लाग्यो भने हामीले यहाँ जानकारी पायौँ कि एउटा नेपालमा उखान पनि छ, बिना धन केही नभन, होइन? अब यहाँ हामीले जानकारी पायौँ यत्रो ठुलो भण्डारा जुन भजन दिव्य यज्ञ सम्पन्न भयो, यहाँ त लाखौँको सङ्ख्यामा 3 दिनको दौरानमा लाखौँको सङ्ख्यामा चाहिँ सन्त रामपालजी महाराजका अनुयायी बाहेक गैर अनुयायीहरूले पनि यहाँ भोजन भण्डारा गरेर गएको देख्यौँ, होइन? अब यो हजुरहरूले भन्नुभयो अनुसार यहाँ सबै निःशुल्कै हो, खाने बस्ने व्यवस्था जति पनि भयो, यो व्यवस्था चाहिँ कसरी, एउटा आश्चर्य यो पनि हो कि निःशुल्क, हजुरले भन्नुभयो दीक्षा पनि निःशुल्क या सबै निःशुल्क चलिरहेछन्, यसको बारेमा पनि तपाईँ के बताउन सक्नुहुन्छ? यो कार्यक्रम सम्पन्न कसरी हुन्छ?
यसको खास चाहिँ भनेको एक यहाँ जो चाहिँ भजन भण्डारा चलेको छ, यो कार्यक्रम चलेको छ, यो हाम्रो सद्गुरु रामपालजी महाराजजीको आशीर्वाद र कृपाले मात्र सम्भव छ। दिनमा लाखौँ मान्छेलाई यतिको चाहिँ खुला भण्डारा गर्नको लागि यो समर्थ शक्ति बिना सम्भव हुँदैन। र यो सरकारले पनि यसरी भोजन गराउन लाग्यो भने उसले पनि सक्दैन। यहाँ चाहिँ सिस्टमेटिक ढङ्गले दिनमा 1 लाख आउन्, 2 लाख आउन्, 3 लाख आउन्, उनीहरूको लागि कुनै कुराको कमी रहँदैन। न खानाको कमी छ, न यहाँ बस्नको कमी छ, कुनै कुराको कमी रहँदैन। सबैले राम्रोसँग खाना खान पाएको हुन्छ र राम्रोसँग एउटै लेभलमा सबैले चाहिँ त्यो प्राप्त गरे हुन्छ। यसको वास्तविक कारण के रहेछ भन्दाखेरि जो पूर्ण परमात्माको आधिकारिक सन्त हुनुहुन्छ उहाँसँग त्यो पावर रहन्छ। यहाँ 1 रुपियाँ दान गरियो भने परमात्माले हाम्रो भाग्यमा 1000 लेखिदिनु हुँदो रहेछ। यो सद्भक्तिको करामत, यसको चाहिँ तागत भनौँ। त्यस्तै यहाँ हामीले चाहिँ थोरै चाहिँ ल्याएर तपाईँको चाहिँ यहाँ भोजन बनाइयो भने पनि त्यो भोजन सकिएको देखिन्न के। म आफू पनि खुद त्यहाँ बसेर सेवा गर्दाखेरिको अवस्थाहरूमा त्यो भोजन जति बाँडे पनि त्यो नसकिने, जति चाहिँ खाए पनि त्यो नघट्ने, त्यो सबैलाई पुग्ने, त्यो चाहिँ एउटा अजिबको छ, अचम्मको छ। यो चाहिँ सद्भक्तिको प्रभाव, यो सद्गुरुको कृपा भनौँ, यो पूर्ण परमात्मा कबीर साहेबको कृपा हो। जसरी 600 वर्ष अगाडि 18 लाख चाहिँ जो साधु सन्त साधारण पब्लिकहरूलाई चाहिँ कबीर साहेबले भण्डारा गराउनु भएको थियो सतलोकबाट ल्याएर यो सबैलाई चाहिँ फ्रीमा भोजन गराउनु भएको थियो। त्यसै गरी चाहिँ यहाँ चाहिँ नपुग्दाखेरि त्यो कबीर परमात्माले सतलोकबाट पठाएरै भण्डारा गराउनुहुन्छ भन्ने कुरो मलाई चाहिँ पूर्ण विश्वास लागेको छ। यहाँ
यो 3 दिनको कार्यक्रममा हजुरहरूसँग तपाईँ लगायत यहाँ थुप्रैसँग हामीले इन्टरभ्यूको दौरान एउटा हामीले के जानकारी पायौँ, हाम्रा दर्शकहरूले पनि के जानकारी पायौँ भनेदेखि सन्त रामपालजी महाराजले शास्त्र अनुकूल भक्ति सिकाउनुहुन्छ, उहाँसँग दीक्षा लिइसकेपछि धेरै चमत्कारिक शारीरिक मानसिक भौतिक लाभ हुने रहेछ भन्ने कुरा हाम्रा दर्शकहरूले पनि थाहा पाउनुभयो। अब हामी जान्न चाहन्छौँ कि पब्लिक यदि सन्त रामपालजी महाराजसँग मन्त्र दीक्षा लिएर आफ्नो कल्याण गर्न चाहनुहुन्छ भने पब्लिकको लागि के व्यवस्था छ, सम्पर्क कहाँ गर्ने?
सन्त रामपालजी महाराजजीसँग जोडिनको लागि भनेको एकदम सजिलो तरिका भनेको जस्तो चाहिँ अहिले यो मिडियाको जमाना छ, सोसियल मिडियाको जमाना छ। यहाँ एक त हामीले गुगल सर्च गऱ्यौँ सन्त रामपालजी महाराजजी भनेर पनि नर्मल्ली उहाँको सबै इन्फर्मेसन आउँछ जगतगुरु रामपालजी.orgबाट। त्यहाँ सबै नामदान केन्द्रहरूको चाहिँ सबै चाहिँ डिटेलली दिएको छ। र अर्को भनेको हाम्रो नेपाली च्यानल सगरमाथामा बिहान 6 देखि 7 बजीसम्म चाहिँ तपाईँको चाहिँ सत्सङ्ग आउँछ, नेपाल वानमा आउँछ, एबिसी टेलिभिजनमा आउँछ, टिभी टुडेमा आउँछ, त्यसपछि बुद्ध टिभीमा आउँछ। यस्तै 8-10 वटा च्यानलहरूमा हाम्रो चाहिँ रेगुलर सत्सङ्गहरू आइरहेको हुन्छ। त्यो सत्सङ्गबाट पनि त्यहाँ चाहिँ एउटा चाहिँ हाम्रो तल चाहिँ त्यो पट्टी चल्छ, त्यसमा त्यो पट्टीमा चाहिँ सम्पूर्ण डिटेल इन्फर्मेसनहरू चाहिँ प्रदान गरिएको हुन्छ। र अर्को हाम्रो चाहिँ नेपालभरि लगभग 30 ठाउँमा 30वटा जिल्लामा हाम्रो नामदान सेन्टर पनि छ। त्यो नामदान सेन्टरको लागि चाहिँ हामीले यो चाहिँ जगतगुरु रामपालजी.orgमा गएर त्यहाँबाट पनि इन्फर्मेसन लिन सक्छौँ, या त हामीले उहाँको चाहिँ पुस्तकहरू चाहिँ निःशुल्क चाहिँ एसएमएस गरेर पनि मगाउन सक्छौँ। यो चाहिँ अब व्यवस्था गरिएको छ।
हजुरले केही जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। सच्चाइ।